दर्शकवृन्दहरू नमस्कार, स्मार्ट नेपालमा तपाईँलाई स्वागत छ। आज हामी समाचार सङ्कलन गर्ने क्रममा अशोक दर्जीको निर्माणाधीन घरको अवस्था के छ त त्यसबारे बुझ्न अशोक दर्जीको निर्माण भइरहेको घरमा आइपुगेका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मिस्त्रीहरूले निरन्तर रूपमा काम गरिरहनु भएको छ। यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ टोयलेट पनि छ, साथसाथै जस्ता हाल्ने काम पनि भइसकेको छ। अशोक दर्जीको निर्माणाधीन घरको विषय अथवा अशोक दर्जीको विषयलाई लिएर आजभोलि सामाजिक सञ्जालमा निकै नै विवाद बढिरहेको छ। अहिले निर्माण भइरहेको घरको अवस्था यस्तो छ। एकदम राम्रो घर देख्न सक्नुहुनेछ तपाईँले। चिटिक्क परेको घर अशोक दर्जीको लागि निर्माण भइरहेको छ। यो एक्लै एकजनाको मात्रै सहयोगले सम्पन्न भएको होइन, देश विदेशमा छरिनुभएका र नेपालभित्रै रहनुभएका सम्पूर्ण सहयोगी मनहरूको तर्फबाट गरिएको खुला हृदयको सहयोगको सफल उदाहरण हो अशोक दर्जीको घर निर्माण। आउनुहोस् एकछिन भित्रबाट अवलोकन गरौँ अशोक दर्जीको घर कस्तो बन्यो त। यो छ पहिलो बरन्डाबाट छिरे पछाडि देखिने पहिलो कोठा, यो छ दोस्रो कोठा। लगभग सम्पूर्ण कार्यहरू सकिसकेको छ। भुइँमा प्लास्टर गर्न र झ्याल ढोका र माथि सम्भवतः सिलिङ हुन्छ या हुँदैन त्यसको बारे हामीले बुझेका छैनौँ, त्यो सम्पन्न हुन बाँकी छ। जम्मा तीनवटा कोठा रहेको छ। यो तेस्रो कोठा हो, तेस्रो कोठा हो। तीनवटा कोठा र सायद यो किचन होला। किचन पनि निकै राम्रो बनिरहेछ। अशोक दर्जीको घर निर्माण भइरहेको छ। यस विषयमा हामी थोरै यहाँका मिस्त्रीसँग कुरा गर्नेछौँ। दाजु, घर कहिले सकिन्छ अरे? अब कति लाग्ला?
अब एक हप्तामा सकिन्छ।
एक हप्तामा सबै सकिन्छ? तपाईँ चाहिँ यो प्लास्टरको मात्रै है?
हजुर,
यो के माथि सिलिङ पनि लाग्छ कि यत्तिकै हो?
लाग्छ।
सिलिङ लाग्छ?
हजुर,
के को लाग्छ सिलिङ?
जिप्सन हाल्ने अरे।
जिप्सन हाल्ने?
हजुर हजुर,
यो किचन है? यो भुइँको काम चाहिँ कहिलेदेखि सुरु होला?
आइतबार।
यो टोयलेट हो?
हजुर,
तल कति सेफ्टी ट्याङ्की कतिको छ? सेफ्टी ट्याङ्की थाहा छ तपाईँलाई?
त्यो चाहिँ मलाई थाहा भएन है।
ए, ठेकदार साहबले कति कति बेला आउनुहुन्छ?
आइराख्नुहुन्छ नि।
तपाईँको के हप्तैपछि पेमेन्ट भइरहेको छ त पैसा?
हजुर,
ए, त्यस्तो केही समस्या छैन होइन?
छैन।
धन्यवाद दाजुलाई।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.